झकाएकी रहेछिन्, कतैतिर गयो। फर्केर आउने बेलामा अब फेरि आँखा हेरेको हेरै थिइन्, छोरो आयो। छोरो आउने बेलामा छोरोको च्यापे खुट्टामा समातेर बाबु बाबु, ए लाज लाग्दैन बुढी, के बसेको, अन्त गएर माग्नु नि, हाम्रो इज्जत हुँदैन, गरेर खानु नि भने चाहिँ आमालाई लात्तीले हानेर पधार दियो। छोरो भित्रतिर गयो, गेट लगायो। कठै भाग्य मेरो, हे दैव, आफैले जन्माएर हुर्काएको छोरो, आफैले पढाएको छोरो, आफ्नै आँखा दान गरेको छोरो, आफ्नै आँखा दिएर संसार हेराएको छोरो, आज त्यही छोरोले लात्तीले हान्यो। दैव, म बाँचेर कुनै पनि अर्थ छैन, मर्छु तर म यहाँ मर्दिनँ। जहाँ मेरा पति मरेका थिए, जहाँ मेरा पतिको मैले के गरेकी थिएँ, क्रिया बसेकी थिएँ, त्यही ठाउँमा गएर मर्छु, रहेनछ मेरो भाग्यमा सन्तान भन्ने मेरो भाग्यमा रहेनछ। त्यति माया गरेको, त्यति हुर्काएको, त्यति माया गरेको, सद्भाव राखेको छोरोप्रति समर्पित भएकी आमालाई आज लात्तीले हानेर छोरोले पल्टाइदियो, भुइँमा पल्टाइदियो, लछार पटार गरिदियो। आफ्नै आमालाई नचिनेर छोरोले दुखी भयो कि होला, गरिब थिइन् होला, होला रसिली भइनन् होला, होला कपडा च्यातिएको थियो होला, झोत्रे कपडा लाएकी थिइन् होला। आफ्नै आमालाई भुइँमा लात्तीले हानेर लतारिदिइसके पछाडि आमाले सोचिन्, अब म उही घरमा जान्छु, हिँड्न नसक्ने, बिस्तारै बिस्तारै एक पैसा, दुई पैसा, तिन पैसा, चार पैसा माग्दै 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 पैसा जम्मा गर्छु र त्यही घरमा गएर मर्छु, त्यही घरमा गएर मर्छु भन्न थाले। त्यही घरमा जान्छु मर्छु। आँखाबाट धेरै आँसु बगाउँदै बगाउँदै रुँदै रुँदै मान्छेसँग पैसा मागे। अह रुँदै रुँदै छोरो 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 भन्छन् छोरालाई। अह छोरोले मानेन, चिनेको नचिने गर्यो। अति चिन्तामा व्यक्त भएकी आमा, अति चिन्तामा व्यक्त भएकी आमा चाहिँ पिरै पिरमा पैसा उठाउँदै उठाउँदै गइन्, पैसा उठाउँदै गइन्। कसैले दिन्छ कि मलाई घरसम्म जाने पैसा देऊ है, म घरमा गएर मर्छु भन्न थालिन्। मर्नको लागि किन पैसा दिनु, यतै मरे पनि हुन्छ। गएर नदीमा गएर हामफाले भयो भन्छन्। कसैले तुच्छ तुच्छ वचन सोधेका छन्, तुच्छ तुच्छ वचन लगाउँछन्, तुच्छ तुच्छ वचन लगाउन थाले सबैले, अति घृणा गर्न थाले। तत्पश्चातमा चिन्तामा व्यक्त हुनुभयो कि आमा के गरौँ कसो गरौँ, अति चिन्तामा भयो। ती आँखाबाट आँसु झार्न थालिन्, अति आँखाबाट आँसु झार्न थालिन्। आँसु झार्दै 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 आँखाबाट आँसु झारिन्, धेरै रोकी छन्, रुँदा रुँदा आँखा सुकिसक्यो। अह मनले मान्दैन, छोरा तिम्रो त्यो आँखा मेरै हो छोरा, अह त्यो आँखाले मलाई चिने छोरा, मेरै आँखाले त मलाई चिन्नु पर्ने नि, चिनेन है छोरा। आँखाबाट आँसु झार्दै धुरु धुरु रुँदै छोरा छोरा भन्थिन्। कसैले पैसा दिएनन्, कसैले एक रुपियाँ फालिदिन्थ्यो, कति रुपियाँ फालिदिन्थ्यो। जान्छु भनेर गाडीमा चढिन्, खाने पैसा छैन, आमा घरमा लागि, उतै जान्छु उही गाउँमा जान्छु र मर्छु भनेर लागि परिन् आमा। फर्केर गइन्, दुई चार पैसा दुई चार पैसा गर्दै जम्मा भएको पैसा भोकै भोकले मर्न लागि त्यही घरमा गएर मर्छु भनेर गइन्। घरमा बल्ल बल्ल गाडीमा गइन्, हिँड्दै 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 जाँदा 10-15 दिन लागेर घरमा पुगिन्। अब घरमा पुग्दा अन्तिम प्राण मात्रै बाँकी थियो, अब मर्नको लागि आज भोलि हो कि भन्ने थियो। त्यो छानो खरले छाएको छानो हो, धुरु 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 आमा रुँदै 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 त्यो खरले छाएको छानोलाई के गर्थिन् त भन्दा, त्यो खरले छाएको छानोलाई हेर्दै यो खर पनि कुहिएर जाने भयो, म पनि यस्तै कुहिन्छु होला, ठिकै छ, मलाई कसैले जलाएनन् भने यहीँ कुहिएर मरौँला, पछि यो घर भत्किन्छ, मलाई यसैले पुर्छ नि त, केही छैन। घरमा गएर बसिन्, आँसु बगाउँदै बगाउँदै दो बाटोमा कोही मान्छे हिँडेको देखिन्। घरको त्यो खरको छानो माथि घाँस पलाएको थियो, अनि यताबाट कोही मान्छे हिँडेको देखिन्। त्यो छानोबाट आकाशे झरीमा पानी परेको रहेछ। त्यो पानी परेको बेलामा घरमा ओतिन्छु भनेर एउटा मान्छे त्यहाँ गयो। गइसके पछाडि त्यो छानोबाट पानी चुहिएको, पानी चुहिएर अर्को तलमा पानी चुहियो, त्यहाँबाट चुहिसके पछाडि पानीको थोपा त्यो भित्तोमा राखेको फोटोमा भएको श्रीमानको आँखामा गएर माथिको पानीको थोपा चुहिएर श्रीमान रोएको जस्तो देखियो। भक्कानो फुट्नुभयो, आमा रुनीभरि रोइन्, पानी झरेको छ, फोटोमा देखिएको छ। तपाईँ नरुनुहोस्, म खुसी छु, तपाईँ नरुनुहोस्, तपाईँ रुनु पर्दैन, छोरोले खुसी दिएको छ नि मलाई, छोरो सुखी छ, कति राम्रै बुहारी लिएको छ, अब नानातिर हुन्छन्, नरुनुहोस् तपाईँ, रुने होइन, तपाईँ नरुनुहोस् है। श्रीमानको आँखामा आँसु झरेको देखिन्। अनि त्यो दोबाटोमा हिँडेको मान्छेलाई भने, ए बाबु एउटा चिठी लेख्देऊ न है बा। के भयो आमा?
चिठी लेखिदेऊ न, कहाँ जाने हौ भन्दा पल्लो गाउँ हो नि, म त धेरै टाढाबाट आएको। ए ठिकै हो, नजिक नजिकका थियौ भने त तिमी यो घरमा पस्दैन थियौ, पक्कै पनि बुढी मरेकी होली, कुहिएको होला भनेर। ठिकै छ, टाढैबाट आएछौ र पसेछौ, एउटा चिठी लेखिदेऊ न है छोरा भन्ने बेलामा हुन्छ ल ठिकै छ भनेर चिठी लेखिदिन थाल्यो। आफ्नो कापी र पेन निकाल्यो। आमाले भन्न थाल्यो, मेरो प्यारो छोरा, तिमीलाई जन्माउनका लागि तिम्री हजुरआमा जो टुहुरी हजुरआमा हुनुहुन्थ्यो, हजुरआमाले बल गर्नुभएको हो। धेरै भगवान्लाई भाकल गरेर भगवान्को प्रसादको रूपमा तिमी जन्मिएका हौ छोरा। तिमीलाई चिन्ता पर्छ भनेर तिमीलाई कहिल्यै पनि अभाव पुर्याइनौ छोरा, तिमीलाई गाह्रो पर्छ भनेर छोरा तिमीलाई पढाउन भनेर पठाएँ। छोरा तिमीले पढ्दै गयौ, साइकल किनिदिने भन्यौ, साइकल किने छोरा, तिम्रो आँखो फुट्यो छोरा, तिम्रो उपचार गर्नको निम्ति तिम्रो बाले लगाइदिएका मङ्गलसूत्र, औँठी, फुली सबै बेचेँ छोरा। घर मुनिपट्टिको बारी अर्कैको भइसक्यो छोरा, त्यो बारी पनि मेरो थिएन, बेचेर तिमीलाई पढ्न पठाएँ छोरा। अह तिमी फर्केर आएन छोरा। तिमीले आमा तपाईँ अन्धी हुनुहुन्छ, अन्धीको छोरो भन्छन्, विद्यालय नआउनुहोस् भन्यौ छोरा। तिमीलाई अन्धो बनाएको थिइनँ, तिमीलाई अन्धो भनेर कसैले नभनुन् भनेर मेरै आँखा दान गरेकी थिएँ, मेरै आँखा तिम्रो आँखामा राखेकी थिएँ छोरा। छोरा तिमीलाई अप्ठ्यारो पर्ला भनेर तिमीलाई पनि थाहा दिएकी थिइनँ छोरा। मेरो हिँड्ने बेलामा लोटेर आँखा फुट्यो भने छोरा मैले झुटो बोलेँ छोरा तिम्रो लागि। छोरा म आफै रित्तिएर सबै सकेर तिम्रो लागि अर्पण गरेँ, तर छोरा अह तिमीले मलाई चिनेनौ, फर्केर आएनौ छोरा तिमी। आज मेरै आँखा राखेको आँखाले मलाई चिनेन छोरा, लात्तीले हान्यौ छोरा, मलाई साह्रै पिँड पर्यो छोरा। तिमीलाई यस्तो नहोस् है छोरा, तिमी हाँसेको देखेँ छोरा, अन्तिम पटक त्यति तिमीलाई देख्न आएको रहेछ छोरा। आज कहिले पनि मेरो घरमा खरको छानो त चोइरहन्थ्यो बाबु, बैकलसम्म पानी आउँथ्यो, बैकल भिजेको थिएन। आज त्यो बैकल पनि भिजेर त्यहाँबाट पनि पानी चुहिएर बाबु तिम्रो बाबाको फोटाको आँखामा पानीको थोपा चुहियो। आज तिम्रो बाबा रुनु भएको छ। बाबु सधैँभरि एउटै हुँदैन छोरा, तिमीलाई नराम्रो नहोस्, अरूलाई नराम्रो कहिले नगर्नु है छोरा। मलाई त यस्तो गर्यौ, तिमीलाई नराम्रो तिम्रो सन्तानले कहिले नगर्नु छोरा। तिमीले पढ्न अप्ठ्यारो हुन्छ भनेर सबै तिमीलाई सुम्पिएँ छोरा। म खोज्दै गएँ तिमीलाई, गाडीमा देखेँ, तिम्रो छाया देखेर चिने, बाटोमा देख्दा चिनेनौ तिमीले, पर जाँदा चिनेनौ। अरू त अरू यही गेटभित्र छोरो बस्छ भन्दा राम्री सुन्दरी केटीसँग गयौ तिमी छोरा। गाडीबाट झरेर मलाई लात्तीले हानेर पछारिदियौ छोरा। त्यसपछि ठिकै छ भाग्यमा रहेनछ भनेर आफ्नै छोरोको लात्ती खाएर फर्केर यहीँ आएँ छोरा। ठिकै छ छोरा, म मरेँ भने पनि पक्कै पनि क्रिया गर्दैन होला छोरा। अब त तिमीलाई चिठी पनि पठाउँदिनँ छोरा, तिम्रो ठेगाना मलाई थाहा छैन। 20-25 वर्षसम्म आफ्नै देशमा रहेर काठमाडौँ गएको छोरो आएन, गएर भेट्दा आमालाई चिनेन छोरा। अब म बाँचेर के अर्थ छोरा, मरेछु भने पनि तिम्रो बाउ मरेको घरमा, तिम्रो बाउलाई सेतो कपडाले बेरेको घरमा, यही घरमा मर्छु, मलाई त कपडामा बेर्ने कोही छैन, न त धन छ न त केही छ। तसर्थ छोरा तिमीलाई अप्ठ्यारो नपरोस् है छोरा, तिमीलाई कहिले अप्ठ्यारो नपरोस्, तिमीलाई रुन नपरोस् है छोरा हर्षित, तिमीलाई रुन नपरोस्, तिमीलाई रुन नपरोस् है छोरा भनेर आमाले चिठी लेखिन्। अनि यसो हेर्दै थियो त्यो चिठी लेख्नेले, त्यो चिठी लेख्नेले हेर्दै थियो, आँखाबाट आँसु झारिराखेकी छिन् आमाले। आमा अब योभन्दा बढी नभन्नुहोस् आमा भो, म लेख्न सक्दिनँ, योभन्दा बढी नभन्नुहोस् आमा, म लेख्न सक्दिनँ। भयो, यस्तो कुलङ्गार कुपात्र पुत्र हुनुभन्दा गर्भमै तुइएको जाति आमा, गर्भमै तुइएको भयो। म अरू सुन्न पनि चाहन्न आमा, तपाईँबाट केही सुन्न चाहन्न। चिठी लेखिदिएँ, भन्नुहोस् कहाँ राख्ने।
लेख्दै जाँदा त्यो सानो अक्षरले लेखेका उसकै आँसु बगेको थियो र चिठीका अक्षर फुलेका थिए। अनि अति दुःख र पीडाका बावजुद त्यो चिठीलाई गोलो गोलो बनाएर त्यही गणेशको फोटोको पछाडिपट्टि आमाले राख्न पठाए। अनि आमा चिठी लेख्न किन पठाएको बाबु? अब मेरो छोरो छैन नि, ऊ त्यही हो मेरो छोरो भनेर गणेशको फोटो पछाडि चिठी राख्न पठाए। र आमा भित्र गएर बसिन्, पकाउँछु, यहीँ कति माया गर्नुहुन्थ्यो, यी ल हेर्नुहोस् त पूर्व र उत्तर दिशाको कुना, हजुरले यहीँ पूजा गर्नुहुन्थ्यो, म बर्तन सफा यहीँ गरिदिन्थेँ, हजुरले छोडेर जानुभयो, संसारै रित्तेर गयो। कति पटक त विष खान्छु भनेर मुखमा खाएकी पनि हुँ, त्यही छोरोले आमा भनेको सुनेर थुकेँ मैले। घाँस काट्न जाने बेलामा डोरी लिएर गएँ कि झुन्डेर मर्छु भनेर, कठै फर्केर आउँछ कि 10 वर्ष त भयो मान्छे 20 वर्षमा फर्किन्छ अरे भनेर त्यो डोरी फर्काएर झुन्डिन लागि बाँधेको डोरी फर्काएर लिएर आएकी हुँ। अह रहेनछ मेरो छोरो, तसर्थ रहेनछ मेरो भाग्य। अनि आमाले दैलोमा बसेर धुरु धुरु रुँदै अति चिन्तित हुँदै छोरोलाई सम्झिँदै भाव विह्वल भएर वेदनामा पोख्त भएर धुरु धुरु रुँदै रुँदै आमाले भन्न लाउनु, विरह पोख्नुहुन्छ।
आमा अमर बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। अमर बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोई भने धरधरी, विरहले आमा बाबा रोई भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, आमा 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको, 10 धारा दुधको भारा तिर्नु पर्छ आमाको। राधे श्याम सम्झी सेवा गरौँ बाबा आमाको। राधे श्याम राधे श्याम भजौँ सीताराम, आमा हाम्री सीता हुन् बाबा श्री राम। सीताराम सीताराम भजौँ सीताराम, आमा हाम्री सीता हुन् बाबा श्री लालन पालनमा सारा जीवन बिताए। आमा हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो दुःख सुख बिर्सी हाम्रै हित चिताए। यति महान बामालाई जसले हेला गर्नेछन्, यति महान बामालाई जसले हेला गर्नेछन्, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछन्। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। आमा र बाबालाई कहिले हेला नगरौँ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। आमा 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 आमा।
जय बोलो आफ्ना आफ्ना मातापिताहरूको। अति धुरु धुरु रुँदै रुँदै आफ्नो सन्तानलाई सम्झिँदै आमा घरभित्र गएर बसिन्। तपाईँले कति माया गर्नुहुन्थ्यो, यही चौकोमा मैले पकाउने बेला पनि तिमीले खाऊ नभए पस्क्यौ सँगै खाउँला, छोरोले खायो कि खाएन भन्नुहुन्थ्यो। हेर्नुहोस् त, त्यही छोरोले आज मलाई कति धेरै माया गरेको, आज मैले खाएँ कि खाएन सोध्छ, आज मलाई अप्ठ्यारो पर्यो कि भनेर हेर्छ। अह, कहिले पनि मलाई तुच्छ वचन बोलेन। चिन्ता नगर्नुहोस् है, म खुसी छु, म खुसी छु भन्दै पागल जसरी घरभित्रको चौकीमा श्रीमानलाई सम्झिँदै सम्झिँदै मुर्छा परेर ढलिन्। एक दिन दुई दिन गर्दै गर्दै जाने बेलामा आँखा बाँचिराखेको थियो, सास फुलिराखेको थियो। गर्दा गर्दै सास बन्द भयो, आमा मरण पुगिन्, मरिन् बरा। अब घरबाट लास उठाउने कोही पनि छैन। एक यताउता हिँड्दै जाने बेलामा गनाएछ कोही लास कुहिए जस्तो गरेर। रातिमा स्याल गराउँछन्, होइन के भयो कसो भयो भन्दा गाउँलेले थाहा पाएछन् यहाँ केही मरेको छ कि भित्र।